Hey guys, good morning सबैजनालाई, welcome back GC family vlog. I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। आज फेरि एउटा नयाँ भिडियो लिएर हजुरहरूसम्म आइसकेको छु। कस्तो लाग्छ कमेन्टमा लेख्न नबिर्सिनु होला। आज चाहिँ हाम्रो दोकान डेकोरेसन हुँदैछ गाइज। हाम्रो सामान चाहिँ काठमाडौँबाट आइसक्यो ट्रान्सपोर्टमा, आज आउँछ वहाँबाट चाहिँ यहाँ पसलमा। त्यही भएर हामीले चाहिँ अब दोकान डेकोरेसन गर्न लाग्छौँ। हामीले चाहिँ काम गर्ने मिस्त्री दाईहरूलाई प्लाईहरू लिन पठाएको छौँ। अनि मेरो बुढो चाहिँ काममा जानुभएको छ। अनि त्यो दाईहरूले चाहिँ गाडीमा हालेर प्लाईहरू ल्याएपछि अनि डेकोरेसन गर्न पर्ने हुन्छ। मैले चाहिँ सामानहरू निकाल्दैछु। यो चाहिँ टोटल्ली ताला, यो लाइनबाट मैले तालाहरू हटाएँ। अनि यहाँबाट पनि तालाहरू थियो, तालाहरू मैले यहाँ राखेँ। अनि हामीले चाहिँ डेकोरेसन चाहिँ यस्तो टाइपले गर्ने कि यहाँ चाहिँ व्हाइट व्हाइट राख्ने, अनि यो चाहिँ टेबल हटाएर यो लाइनमा राखेर अनि ठ्याक्कै यता चाहिँ चाबीको आइटम होस्, अनि यता चाहिँ सर्लक्क हेलमेट राख्ने, हेलमेटहरू राख्ने। अनि हामीले चाहिँ यो सबै यसमा चाहिँ प्लाई अनि व्हाइटको व्हाइट बोर्ड त्यसरी राखेर अनि माथि चाहिँ स्टेप स्टेप बनाउने, हेलमेटहरू राख्न मिल्ने टाइपले। अनि यो काउन्टर चाहिँ एकदम ठुलो छ हाम्रो, काउन्टर चाहिँ काटेर मिलाउन पर्ने हुन्छ। मिस्त्री दाईहरूलाई आइडिया छ, मिस्त्री दाईहरू आएपछि अनि गर्न पर्ने हुन्छ। साथीहरू, कस्तो के गर्छौँ भनेर म हजुरहरूलाई कन्टिन्यू अपडेट दिनेछु, हेर्दै गर्नु होला मेरो भ्लग। अब यो सबै मिलाउन पर्ने छ साथीहरू। मेरो बुढा चाहिँ काममा जानुभयो, कामबाट आएपछि सब मिलाउनु पर्छ। दोकान डेकोरेसन गर्नु यति दुःख हुन्छ कि पुरै गर्नु नभए के दुःख, यति दुःख कि सामान मिलाऊ यता मिलाऊ। अब फेरि एक त हाम्रो चाबीको लाइन हो नि त, चाबी कस्टमर आयो भने फेरि चाबी कहाँ राखेको हुन्छ, यो सबै निकालिसकेको हुन्छ नि त। एकदम झ्याउ छ साथीहरू, दुःख छ, गाह्रो छ, गाह्रो दुःख नगरी सुख पाइँदो रहेनछ। अब गाइज हाम्रो चाहिँ मिस्त्री दाईहरू आएर भाइहरू आएर योबाट सबै निकालिसक्यौँ। यहाँको नि सब खाली भइसक्यो। यो अब बनाउँदैछौँ हामीले चाहिँ, हामी भन्दा नि अब मिस्त्री दाई भाइले यो चाहिँ सबै हेर्नु, यस्तो ढाड भएछ कि यति झ्याउ हुने काम गर्नलाई। सब बाहिर उता उता पछाडितिर नि निकालेछ,
कान्छा ल यो उता राख, यसो चलाइराख, खेलाइराख, म भएपछि माग्छु तिमीसँग है।
सब निकाल्न पर्ने साथीहरू। यता अब यो टाँसी निकाल्दै हुनुहुन्छ, यहाँको सबै निकाल्यौँ, निकालेर पछाडि गएर राखेछ। अनि अब हामीलाई चाहिँ भोक लागेछ, खाना खान जान पर्ने हुन्छ।
हजुर। हजुर।
अब मिस्त्री दाइले र भाइले दोकान हेरिदिनुहुन्छ, सामानहरू नि मिलाउँदै बनाउँदै गर्नुभएको छ। अब हामी खाना खान जान्छौँ साथीहरू, त्यसपछि आइसी फेरि देखाउँछु हजुरहरूलाई के कस्तो भयो भनेर। आज एक दिनमा चाहिँ सकिँदैन रे, 2 दिन लाग्छ होला सायद। अब टोटल्ली यस्तो भयो, अब जान्छ गाइज। हामी चाहिँ खाना खाएर आइसक्यौँ। अनि अब यो फेरि हामीले चाहिँ यो ओपनै राख्ने भन्ने प्लान भयो, अनि त्यही भएर यो दुईटा राखेर अनि व्हाइट गराउने के दुईटा राख्ने, एउटा मात्रै भयो भनेर अब फेरि चेन्ज भयो।
काउन्टर जस्तो छ त्यस्तै आउनुपर्छ।
होइन, त्यो पनि आधी काट्ने, किनकि हाम्रो टेबल त उता फर्किन्छ नि त, त्यही भएर आधी काट्ने।
यताबाट काट्ने।
अँ हल्का मिलाउने के कसरी हुन्छ। जाउ न कुचल। गाइज हाम्रो पसल चाहिँ यस्तो लथालिङ्ग, अनि यो घर पनि एकदम कच्चा बनाएको भएर हेर्नु न, यो सब पुरपुर्ती निस्केछ, हेर्नु न यो सब निस्केछ फोहोरहरू यस्तो कुना कुनामा हुने जति सफा गऱ्यो नि। काम सुरु भइरहेछ हाम्रो चाहिँ। गाइज हाम्रो चाहिँ अझै यत्तिको भएछ। यहाँ प्लाइ ठोके एउटा, अब यहाँ काटकुट पार्न पनि छ। आजलाई काम सकिन्न, 2-3 दिन लाग्छ होला। हामी चाहिँ बच्चालाई बाबुलाई पोलियो थोपो खुवाउन लिएर जान लागेको छौँ। अझ यहाँका चाहिँ काम हुँदैछ, सुस्मिताले हेर्नुहुन्छ पसल चाहिँ। हामी चाहिँ छोरोलाई लिएर कहाँ जाने बेबी? घुम्न जान लागेको अरे, औषधि खान,
चक्लेट खान है।
चक्लेट खान होइन कि घुम्न जान लागेको, घुम्न।
रातो चक्लेट खान हो है, रातो चक्लेट कस्तो मिठो हुन्छ।
जितलाई ल्याइदिन्छौ कि नै नि रातो चक्लेट?
मलाई ल्याइदेऊ है एउटा है। के ल्याइदिन्छ अरू?
ए लोएन हामीलाई त यो मान्छेले। गाई जाने भनेको त बुढो त चाबी बनाउनु गए छोडेर हामीलाई।
जानु।
गाइस हामीले चाहिँ खुवाएर ल्याइसक्यौँ बाबुलाई। गाइस हाम्रो चाहिँ आधी सामान यो बस्ने कुरा यहाँ राखेको छौँ भने, अनि यो टेबल यिनीहरू यहाँ निकालेको छौँ
नानी सुत्यो होला फेरि त्यहाँ।
यहाँ, अनि यो पनि यहाँ झिकेछौँ हामीले,
सम्पदाहरूको अगाडि नानीहरू।
सब झिकेछौँ अगाडि। मलाई थाहा गाइस हामी चाहिँ ट्रान्सपोर्टमा सामान आएको रहेछ, त्यो लिन जान लाग्छौँ। तालाहरू आज तालाहरू लिएर आउँदैछौँ साथीहरू गएर। हेलमेटहरू चाहिँ अहिले एकछिनपछि आउँछ। अब हामी जाँदै बुढाबुढी मिलेर हेलमेटहरू चाहिँ घरै आउँछ, तालाहरू चाहिँ वहीँ लिन जानुपर्ने हुन्छ, किनकि धेरै त्यस्तो धेरै छैन नि त, गल्ती हुन्छ नि त, त्यही भएर हामी जाँदैछौँ। हामी चाहिँ ट्रान्सपोर्टमा नि आइसक्यौँ। सामानहरू अब कहाँ छ हाम्रो सामान गएर हेर्न पर्ने हुन्छ।
यहाँ कुर्दैछ हाम्रो सामान चाहिँ भित्र एउटा दाइले ल्याइदिनुहुन्छ अरे बाहिर। यस्तो चर्को घाम लाग्यो गाइस पोखरातिर, लास्टै चर्को घाम लाग्यो हेर्नु न। अहिले फेरि बेलुकातिर यति ठुलो पानी परिदिन्छ, थाहै हुन्न यहाँको हावा पानीको थाहै हुन्न गाइस। ताला आयो हाम्रो ताला।
बडा बलियो हुँदो रहेछ गाडीमा हजुर।
गाडीमा उतै आउँथ्यो त बरु पवन। यत्रो छ भन्ने एक्सपेक्टेसनै गरेको थिएन, यति धेरै रहेछ भाइ। यति गरुङ्गो छ नि, कति 60-70 किलो छ अरे, यति धेरै वेट छ गाइस। कसरी लाने हो? बसौँ?
अँ भयो।
अँ भइसक्यो, बसौँ। रोक्नु है, ओइ रोक्नु है गाइस। अब हामी
यता त बन्द छ होला नि, यता त नि
रोक्नु है, नठेल्नु स्ट्यान्ड। गाइस अब हामी जान्छौँ, है गएर भेट्ने छु हजुरहरूलाई। यस्तो गाह्रो छ। पसलमा आइपुग्यौँ, अब भित्र लान पर्ने हुन्छ।
सकिन्छ यार हामी तिनजनाले।
गाइस मेरो चाहिँ बुढाको काम आयो, मेरो बुढाको काम गर्दै हुनुहुन्छ यहाँ। एनएसको चाबी बनाउन पर्ने भयो, भित्र दोकानभित्र नमिल्ने भयो, अनि बाहिरै हेर्दै हुनुहुन्छ। अब गराउन पर्ने हुन्छ, चाबी काट्न पर्ने हुन्छ भित्र मेसिनबाट। यस्तो अप्ठ्यारो छ नि, यस्तो डेकोरेसन गर्न लास्टै गाह्रो हुने कि साथीहरू। हेर नि त्यहाँ पुन्टीलाई फेरि बुइनी पुन्टी कति नराम्रो मान्छे हो, नक्कली।
अलि राम्री हुँदै गएको हो नि, आँखा लाग्ला।
मिस्त्री दाईहरूको खाजा खाने बेला भयो, हामीले चाहिँ खाजा मगाइदियौँ। दाईहरूले चाहिँ परौठा तरकारी अनि चिया मगाइदिनु भन्नुभयो नि, त्यही भएर परौठा तरकारी र चिया मगाइदिएछ। अब खानुहुन्छ दाईहरूले चाहिँ, यहाँ छोपिदिन्छु क्या धुलो उठ्छ भनेर। गाइज अब हामी चाहिँ बुढाबुढी मिलेर खाजा खान जान लाग्छौँ। छोरछोरीलाई नि चाउचाउ पकाउन भन्दैछु त्यहाँ, अनि बुढाबुढी मिलेर खाजा खान जान पर्ने हुन्छ। यहाँ नजिकै हो, हामी चाहिँ स्कुटरमै खाजा खान आइसक्यौँ।
भन नि त यहाँ।
एकछिन यहाँ बाहिर बसेको छ।
हजुर।
मेरो बुढाको चाहिँ कल आएको आएछ, अनि त्यही भएर झ्याउ भइरहेछ। गाइज हेर्नु न मुसा मरेको बठै नि, हेर्नु त मर्न लागेको रहेछ कि आँखा पनि हेरिरहेछ। यहाँ खानेकुरा नि दिनुभएको रहेछ, कुन चाहिँले हो यस्तो बिचरा। हाम्रो चाहिँ खाजा पनि आयो, ससेज। यहाँको चाहिँ अल टाइमको चाहिँ एकदम मिठो हुन्छ कि, त्यही भएर विन्स ससेज र विन्स म खान लागेको छु। अनि मेरो बुढाले चाहिँ चाउमिन खाने रे, मैले चाहिँ चाउमिन नखाने। अब हामी खानु पर्ने हुन्छ, अनि फेरि पसलमा जानुपर्ने हुन्छ। त्यहाँ भाइहरू दाईहरू बसिरहेको छन्। साथीहरू अहिलेलाई यति नै।
धेरै हो नि।
साथीहरू मेरो बुढाको चाउमिन पनि आयो, मेरो पनि आयो, खाँदैछु नि त।
तिमी अडाइदिउँ, अरू हुन्छ अरू न त।
उहाँहरू पनि त
तिमी बनाऊ, मलाई पर्दैन।
मिठो हुन्छ क्या यहाँको त।
चाउमिन त बब्बाल भयो त यार। दाइको हातमा जादु चाहिँ छ कि दाइ यार।
हामीले गाइज म चाहिँ खाजा खाएर निक्लिएँ, मेरो बुढा चाहिँ काम आएर गइसक्नु भयो, म चाहिँ जाँदैछु घर। साथीहरू हामी चाहिँ छोराको टाका फुस्याउनु जानु लाग्यौँ भन बेबी, कहाँ जानु लाग्यौँ? हाम्रो चाहिँ बाबुको अस्ति नै टाका लगाएको थियो नि त, टाका खोल्ने बेला भयो, अनि त्यही भएर टाका खोल्न म यहीँ मेडिकल लिएर जानु लाग्यो, हस्पिटल चाहिँ जानु पर्दैन नि भन्नुभएको थियो त्यो दाइले, त्यही भएर हामी यहाँ जानु लागेको छ। मेरो छोराको चाहिँ यस्तो भएको छ साथीहरू, यस्तो। अब हामी त्यहाँ जाने। मेडिकलमा आएको, यहाँ चाहिँ कोही पनि हुनुहुँदो रहेछ, वेट गरिरहेछ। मेरो छोरा चाहिँ त्यता हेर्दैछिन्। चप्पल लगाऊ।
आँखा बन्द गर।
सन्चो हुन्छ अब जाने त हो नि भएपछि। नरोबा, आइज बन्द गर फेरि पर्छ फोहोर।
न आँखा बन्द गर तिमी। आँखा बन्द गरेर खोल्ने होइन। आँखा बन्द गर कान्छा।
आँखा बन्द गर।
बन्द गरौँ।
के रे?
के रे?
आँखा बन्द गर।
दोकान जाने? ल ल जाने अब।
आँखा बन्द गर। आँखा हेर, आँखा बन्द गर भनिराखौ। आँखा बन्द गर। आँखा बन्द गर त्यहीँ सुत।
यहीँ छु। तल झराइदिने? ल ल ल।
ल।
ल के भाइ, अब हाम्रो चाहिँ अझै काम सकेको छैन। मेरो बुढाको चाहिँ काम आइरहेछ, यसरी बनाउन परेछ। यहाँ चाहिँ यस्तो भएको छ, यत्तिको भइरहेछ। अब यो उकाउँदै हुनुहुन्छ भाइले। यस्तो भएछ, बिहान छ साथीहरू, बिहान। हाम्रो चाहिँ अझै काम सकेको छैन, यत्तिको भएछ। अनि यहाँ चाहिँ बाइक राइडरहरू आछन् गाइस, हेर्नु न, हेर्नु त बाइक राइडरहरू गाइस। हाम्रो सामान चाहिँ यत्तिको रेडी भएछ, अझै 2-3 दिन लाग्छ अरे फिनिसिङ हुनलाई चाहिँ गाइस। बाइक राइडरहरू गाइस, look at this राइडरहरू। Guys म चाहिँ रुममा नि आइसकेँ। म चाहिँ रुममा आएर भात बसालेको छु। तरकारी चाहिँ मेरो बुढा लिन जानुभएको छ, अनि बाबु चाहिँ उता कोठामा छ, नानी चाहिँ तल छ। अनि हाम्रो चाहिँ हल्का फुल्का उ गऱ्यौँ। अझै 2-3 दिन लाग्छ अरे डेकोरेसन हुनलाई। अनि त्यत्तिकै छोडेर आएको छौँ नि त हामीले, उसहरू गरेर मात्रै। हाम्रो हेलमेट पनि आइसक्यो, हामीले पसलमा, उताको पसलको दाइको पसलमा राखेछौँ। सबै डेकोरेसन गरेपछि मिलाएर हजुरहरूलाई देखाउने छु। मेरो भिडियो चाहिँ मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु साथीहरू। आजको भिडियो यति नै, फेरि एउटा भोलि नयाँ भिडियो लिएर हजुरहरू सामु आउनेछु। बाई।